ओ उज्जवल साथी कता पुगेर हौ?
तल गौरवहरूकोमा पुगेर आएको।
पहिलाको भन्दा त मोटाएछ त अनि।
किन मोटाउनु, जाडोले गर्दा बेसी खाप लुगा लगाएको छु, त्यही भएर मोटो देखेको होला हौ।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि।
प्रिय, तिमी कति हट छौ, तिमी बिना त म बाँच्नै सक्दिनँ। तिम्रो सामु बस्दा त मलाई कति आनन्द लाग्छ। मलाई के यो दुनियाँलाई आनन्द लाग्छ। तर के गर्नु, ढोसियाएको बेला त तिमी देखिँदै देखिँदैनौ।
केटा हो, पर्सि त स्कुलबाट पनि पिकनिक लाने अरे, गरेर रमाइलो गर्नुपर्छ है।
जाने रैला हान्ने हो नि।
अलिक पर्सि पिकनिक जाँदा चाहिँ नुहाइधुवाइ गरेर राम्रो लुगा लगाएर जानुपर्छ है।
हामीसँग छ नि फोटो त दामी खिच्नुहुन्छ नि।
एकछिन रोकी त, फेरि केटा हो नुहाउन आयो भने तिमीहरूकोमा छाला काट्छु नि फेरि। ल केटा हो, भोलि भेटौँ है त, नुहाएर भोलि। ल
हुन्छ ल, हामी पनि गयौँ ल। जिउ त कति ढिलो गरेको हौ।
आयो म। के जुगोहरू हाम्रो काम भयो?
ए त्यो मैले त बुझ्नै सकिनँ।
अब तिमीहरूको छाला काट्ने भयो म।
ए छाला काट्ने भन्नु मलाई याद, त्यो नुहाउने भनेको हामीले त नुहाइहाल्यो हामी त।
म त तिन तिनचोटि नआएको, मैले त तिन तिनचोटि। पर्सि त पिकनिक जाने हो, नुहाइ धुवाइ भएर जाने हो। कति चिसो पानी हो। एक दुई
सक्दिनँ, यत्तिकै जान्छु बरु यत्तिकै।
मैले त तिन तिनचोटि नुहाएको, मैले त तिन तिनचोटि।
एक दुई
लु किपर बसेमा हान्छु।
ल ल हान्नु न त, म के गर्छु।
ढिकेन्द्र साथी कता गयो?
के भयो साथी, म त नुहाउन पो आँटेको त।
किन नुहाएको छैनौ र?
नुहाउन पनि धेरै भइसक्यो, एक महिना जिउ चिलाएर सकिन त आज नुहाउनु पर्यो। बल्ल पानी भरियो। पानी त कतिको चिसो, ए पानी त झन् तातै रहेछ। कति चिसो, अब चाहिँ बिस्तारै नुहाउँछु। साथी यता आऊ त, मैला मिचिदियो, मैला कति छ, कति जाडो यसपालि त नि।
मैले कति धेर हौ, पहिले नुहाउँदैनौ क्या हौ?
पहिले त नक्दै अब जाडो पो रहेछ।
आज चाहिँ म नुहाउन आँटेको, पानी चाहिँ भकभक उमालाई
पानी भकभकी तताएर तेरो छाला पिल्सेर हड्डी निक्लिने गरी तताइदिउला।
केटा पानी त भतभती उमाल्ने कुरा गर्छु त, खसी पिल्साउन आँट्यौ क्या हो?
होइन, यो हाम्रो कहिले ननुहाउने बोका पिल्साउन आँटेको।
केडे जस्तो जिन्दगी।
नजिस्किनौ ल। ए होइन क्या दाजु, 28-29 दिन भयो नुहाउनु नपाएको, त्यही भएर पानी उमालेको क्या।
ए हो ए हो ए हो, म पनि नुहाउनु पर्यो, जिउ चिलाइसक्यो, 29 30 दिन भइसक्यो।
म पनि नुहाउनु पर्यो, जिउ चिलाइसक्यो, 29-30 दिन भइसक्यो।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो।